एभ्रिवन, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई फेरि फेरि स्वागत छ। सधैँको जस्तै आज म फेरि नयाँ रेसिपी लिएर आइसकेको छु यहाँहरूको बिचमा। आजको रेसिपी हाम्रो चामल को पिठोको रोटि हो। एकदमै नरम र एकदमै मिठो रोटि बनाएर भिडियो सेयर गर्न गइरहेको छु यहाँहरूको बिचमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रिक्वेस्ट गर्नुभएको थियो कि रोटि बनाएर देखाउनु, त्यही भएर मैले रोटि बनाएर देखाउन गइरहेको छु। कमेन्ट गर्नुभएकोमा मुरी मुरी धन्यवाद। अब कमेन्ट त गर्नुभयो तर के को रोटि चाहिन्छ भने भन्नु भएन, त्यही भएर मैले चाहिँ आफ्नो स्टाइल चामल को रोटि बनाएर सेयर गर्न गइरहेको छु यहाँहरूको बिचमा। यदि यहाँहरूलाई गहुँको रोटि हेर्न मन लागेछ भने, गहुँको रोटीको लागि कमेन्ट गर्नुभएको छ भने प्लिज नाम लेखेर कमेन्ट गर्नुहोला, किनकि मलाई थाहा होस् र छिटोभन्दा छिटो म गहुँको रोटि पनि लिएर आउने कोसिस गर्छु यहाँहरूको बिचमा। अब ढिलो नगरिकन सुरु गरौँ है त रोटि बनाउनको लागि। अब रोटि बनाउनको लागि हामीलाई सबैभन्दा पहिला पिठो लिनुपर्ने हुन्छ र पानी लिनुपर्ने हुन्छ। मैले केही हालेको छैन, सिर्फ पानी र पिठोमा एकदमै नरम र सफ्ट रोटि बनाएर देखाउन गइरहेको छु। अगाडि नै हेर्नुभयो किनकि हाम्रो रोटि कति राम्रो बनेर तयार भइसकेको छ। अब चाहिँ यहाँ मैले पिठोलाई राम्रोसँग मुसेँ। लगभग लगभग यसलाई आधी घन्टा जति मुस्नुपर्ने हुन्छ, एकदम गहुँको पिठो जस्तै पानी छम्किँदै र मुस्दै जानुपर्ने हुन्छ। यसलाई आधी घन्टा मैले छोपेर राखेँ। आधी घन्टा पछाडि यहाँ सुकेको पिठो र यहाँ चाहिँ पिठो मैले निकालिसकेको छु। आधी घन्टा छोपेँ किनकि हाम्रो रोटि एकदम सफ्ट होस्, नरम बनेर तयार होस्, हावा नछिर्ने गरी मैले छोपेर राखेको थियो। अब यहाँ सुकेको पिठोमा मैले बेलेर देखाउँछु। यदि यहाँहरूलाई तेल मनपर्छ भने, तेलमा बेल्न सजिलो लाग्छ भने तेल हालेर बेलेर लिँदा हुन्छ। अब चाहिँ मैले सुकेको पिठो हालेर यसलाई म चाहिँ रोटि बेलेर देखाउँछु। तर यो रोटि बेल्दा एकदम ध्यान दिने महत्त्वपूर्ण कुरा, किनकि हल्का हातले बेल्नुपर्ने हुन्छ। हामीलाई एकदम कसेर गहुँको रोटि जस्तो बेल्यो भने, जोरले बल लगायो भने हाम्रो रोटि यो कतै पातलो, कतै मोटो, कतै फुट्ने, कतै फाट्ने समस्या बढी हुन्छ यो चामल को रोटीमा। त्यही भएर गहुँको रोटि जस्तो होइन, एकदमै हल्का हातले बेल्नुपर्ने हुन्छ। हेर्नुभयो म कसरी बेलिरहेको छु, त्यस्तै हल्का हातले एक हातले घुमाउँदै यसलाई र बेल्दै जानुपर्ने हुन्छ। अब यसरी घुमाउँदै बेल्दै गएपछि एकदमै सजिलो हुन्छ र एकदमै गोलो गोलो राम्रो रोटि बेलेर तयार हुन्छ। र म चाहिँ यहाँ सुकेको पिठो यो रोटीमाथि हल्का लगाइदिन्छु, किनकि यो माथिबाट रोटीमा हालिरहेको छु, न चिप्कोस् न टाँसोस् न भाँचोस् फेरि पकाउँदाखेरि। त्यही भएर मैले हल्का पिठो लगाएर राखेँ र यहाँ एकदम तातो तावामा मैले रोटि हालेँ। यहाँ हल्का पानी लिएर म लिपेको जस्तै गरिरहेको छु रोटीको माथि, किन होला लाग्यो होला मनमा, मैले सुकेको पिठोमा यो रोटि बेलेको छु र माथिबाट सुकेको पिठो लागेको छ। यो रोटि सेक्दाखेरि डढिन्छ, कालो कालो हुन्छ, त्यही भएर हल्का पानी राखेर लिपिदियो भने एकदमै राम्रो हुन्छ। सेतो सेतो हाम्रो रोटि बनेर तयार भइरहेको छ, हेर्दै हुनुहुन्छ। अब यो रोटीलाई मैले सेकेर निकाल्छु र यसै गरी म एउटा अझै रोटि यहाँहरूलाई सेकेर म देखाउँछु। अब चाहिँ यो रोटि मैले एकदमै राम्रोसँग फुलाएर पकाइसक्यो र अर्को रोटि पनि यसै गरी म यसलाई सेकिरहेको छु। एकदमै गहुँको रोटि जस्तै देखिरहेको छ, तर गहुँको रोटीभन्दा मिठो र स्वादिलो चामल को रोटि हुन्छ। यहाँहरूलाई कस्तो पातलो मनपर्छ भने पातलो बनाउनु होला, तर मलाई यत्तिको मनपर्छ चामल को रोटि, किनकि हल्का मोटो भयो भने खानामा एकदमै मजा आउँछ। र यो रोटि एकदमै राम्रोसँग सफ्ट बनेर तयार भइसकेको छ चिसो पानीमा। अब यो रोटीलाई मैले झिँगा माछासँग योजना बनाएको छु खानको लागि। यदि यहाँहरूलाई पनि झिँगा माछाको रेसिपी हेर्न मन लागेछ भने लेखिदिनु होला, तल कमेन्ट बक्स खाली नै छ, म झिँगा माछाको पनि रेसिपी लिएर यहाँहरूको बिचमा आउने नै छु। अब चाहिँ यो रोटि र झिँगा माछा मैले भनेको थियो, झिँगा माछा एकदम मिठो बनाएर तयार गरेको छु र झिँगा माछासँग एकदमै मिठो हुन्छ हाम्रो चामल को रोटि खाँदाखेरि। यदि यहाँहरूलाई दही तरकारीसँग मन लाग्छ भने दही तरकारीसँग सर्भ गर्नुहोला रोटीलाई। यसै गरी अब आफ्नो साथी फ्यामिलीहरूसँग बनाएर इन्जोय गर्नुहोला। मैले चाहिँ बनाएर देखाएँ। हस्त।